जय मसीह। गेतसमनी एयरपोर्ट चर्च अनि हाम्रो फेसबुक अनि युट्युबबाट हेरेर हामीलाई साथ दिनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँलाई आजको यस सङ्गतिमा धेरै स्वागत छ। र आजको वचनको शीर्षक चाहिँ उपवास र स्वास्थ्य रहेको छ। र म वचनमा जानुभन्दा अगाडि म अलिकति भूमिका बाँधेँ। मलाई लाग्छ शैतानलाई पनि त्यसको समय आइसकेको छ भनेर त्यसलाई थाहा छ। र बाइबलको अनुसार हामी देख्छौँ अन्तको दिनमा यी यी चिन्हहरू हुनेछन्। यहाँ के लेखिएको छ भने यहाँ ठाउँ ठाउँमा भूकम्प जानेछ, प्रेम सेलाएर जानेछ, देशको विरुद्ध देश उठ्नेछ, महामारी हुनेछ भनेर इत्यादि इत्यादि कुराहरू लेखिएको छ। र हामी यो प्रत्यक्ष रूपमा अहिले हामीले यो देखिरहेको छौँ। अहिले भर्खर मात्रै ग्रिसमा यो सान्टोरिनी भन्ने ठाउँमा 11,000 मान्छे त्यहाँबाट छोडेर त्यहाँ जानुभयो भनेर भन्दै हुन्थ्यो। त्यहाँनिर सानोतिनो भूकम्प आएको आएकै त्यो हल्लाको हल्लाकै गरेको कारणले। र भूकम्पको त हामी टाढा जानै पर्दैन, काठमाडौँमा पनि एक महिना अगाडि यहाँ भूकम्प गयो। र त्यस्तै गरी हामीले माया प्रेम सेलाएर गएको कुरा हामी देख्छौँ। यहाँ बाउले एउटा छोरीलाई घरको खर्चको लागि, घर बनाउनको लागि बेचेको कुराहरू हामी सुन्छौँ। त्यति मात्रै होइन, देशको विरुद्ध देश उठेको, युक्रेन र रसियाको युद्ध, अनि हामी के अरे यो इजरायल र प्यालेस्टाइनको, र त्यस्तै गरी यो सानोतिनो यो अफ्रिकामा पनि यो झैझगडाहरू भइ नै राखेको हुँदो रहेछ। र महामारी पनि हामी एउटा कोभिडबाट गइहाल्यौँ र अहिले वैज्ञानिकहरूले, अहिले साइन्टिस्टहरूले फेरि अर्को यस्तो आउँछ भनेर उहाँहरूले भनिराख्नु भएको छ। र यी अन्त्यको दिनको चिन्हहरूमध्ये मैले पुरा हुनु बाँकी चाहिँ एउटा मात्रै देखेको छु, जुन चाहिँ ख्रिस्ट विरोधी अथवा एन्टाइ क्राइस्ट मात्रै यहाँ देखिन बाँकी छ। ती बाहेक अरू सबै कुराहरू पुरा भइसकेको छन्। र शैतानलाई पनि त्यसको समय नजिक आइसकेको, प्रभुको आगमन फेरि हुन लागेको र त्यसको न्याय त्यो नजिक भएको कारणले त्यसले विश्वासीहरूलाई हरेक कुनाबाट च्याप्दै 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 लिएर आइरहेको छ। म अस्ति स्टिममा गएको थिएँ। यो स्टिम भनेको चाहिँ यो तातो बाफ लिने ठाउँ हो। र यहाँ जाँदाखेरि एउटा मान्छेले, म रिसेप्सनमा अगाडि गएर बसेँ, अनि त्यहाँ एउटा मान्छेले के भन्दै हुन्थ्यो भने, मैले जब मेरो खाना परिवर्तन गरेँ, मेरो साथी पनि परिवर्तन भयो र मेरो व्यवहार पनि परिवर्तन भयो भनेर उहाँले त्यसरी भन्दै हुनुहुन्थ्यो। र मलाई यो विषयले जब मैले सुने दुईजनाको यो बातचित, मलाई यसले खानेकुराको बारे सोच्न बाध्य बनायो। र त्यस पछाडि हामी, मेरो भाइ र म, हामी फ्राइड चिकन खान गयौँ र हामीले लगभग 4 पिस जस्तो मगायौँ र त्यो आधी कुखुरा जति थियो। र मैले त्यो पनि मनमा नै विचार गरेको थिएँ, यो लोकल चिकन हुर्किन लगभग 6 महिना जस्तो लाग्दो रहेछ, तर यो ब्रोइलर चिकन त 28 दिनमा नै तयार पार्छन् र हामीले खाइरहेको कुराले हामीलाई स्वस्थ बनाइरहेको छैन। अर्को भाइले भन्दै हुन्थ्यो यो चिकनमा के के विभिन्न प्रकारको कुराहरू इन्जेक्ट गरेर यसलाई रातो बनाउने गरिन्छ। र मेरो अर्को एउटा भाइ यहाँ हुनुहुन्छ, हामीले यहाँ माथि नै खरबुजा काटेर खान लागेको थियौँ। अनि त्यो भाइलाई ल खा भनेको त खानै मानेन त्यसले। त्यसले के भन्यो भने, दाइ मैले देखेको छु, मेरो एउटा साथीको पसल एउटा फलफुल पसल छ र मैले देखेको छु यो फलफुल पसलमा कसरी खानेकुराहरू पकाउँछन् र यो झन् खरबुजामा त उहाँहरूले के इन्जेक्टै गर्नु हुँदो रहेछ सुई हालेर त्यसलाई पकाउनको लागि, त्यसो म त यो खाँदै खान्न, म फलफुल खानै मन पर्दैन भनेर त्यसले भन्दै थियो मलाई। र अस्तिको मात्रै कुरा रहेछ, मैले पत्रिकामा, यो अनलाइन पत्रिकामा पढ्दै थिएँ, कालीमाटी फलफुल तथा सागसब्जी बजारको त्यहाँनिर एउटा निरीक्षण एउटा उत्योमा त्यहाँनिर पाइने रायो सागमा 80% भन्दा बेसी रायो सागमा त्यहाँ 2 देखि 3 गुणा बेसी कीटनाशक त्यहाँनिर पाइयो। कीटनाशकहरू त नापियो, यो रसायन मल त झन् कति हालिन्छ हालिन्छ त्यो त हामीलाई थाहा नै छैन। र मैले यो जिएमओको बारे पढ्दै थिएँ, यो जेनेटिकली मोडिफाइड अर्ग्यानिजम भन्दो रहेछ र योमा चाहिँ बिउहरू पनि पर्दो रहेछन्। यहाँ चाहिँ वैज्ञानिकहरूले यसरी बिउ यसरी बनाउनु हुँदो रहेछ कि त्यो बिउमा कीटनाशक थोरै चाहिने अनि त्यसले धेरै पोषण दिने खाले उहाँहरूले बनाउनु हुँदो रहेछ। तर युएस र युरोपमा कति ठाउँमा यो प्रतिबन्ध लगाइएको छ भने युएसमा चाहिँ त्यो नन जिएमओ भनेर राखिन्छ, त्यो खानामा लेबल राखिन्छ नन जिएमओ, अनि त्यो जिएमओको त्यो बिउहरूले बनिएको छ भने चाहिँ त्यहाँनिर बायो इन्जिनियर्ड भनेर त्यहाँनिर त्यो खाद्यान्नको अगाडि राखिन्छ। र दुःख लाग्दो कुरा चाहिँ के भने नेपालमा पनि यो बिउले, यो जिएमओको बिउले यो स्वीकृति पाएको रहेछ।
मानिसहरूलाई सिधै दिनु नपाउने, तर जीवजन्तुहरूलाई चाहिँ यो दिनु पाइने भनेर उहाँहरूले त्यसरी स्वीकृति दिनुभएको रहेछ। र मैले पढेअनुसार, मैले स्कुलमा पहिले पढेअनुसार जब यो जीवजन्तुहरूले त्यो खान्छन् खानेकुरा र त्यो खाएको कुराहरू हामीमा पनि केही मात्रामा त्यो आइपर्छ, बायो अक्युमुलेसन कि के हो भनेर यसलाई भनिन्छ र त्यो आइपर्छ भनेर मैले त्यसरी पढिरहेको थिएँ। र मैले भन्नु खोजिरहेको अहिले हामीले खाने कुराले नै हामीलाई स्वस्थ बनाइरहेको छैन। हामीलाई यसले नै, हामी फलफुल स्वास्थ्यको लागि खान्छौँ, तर फलफुलले नै हामीलाई अस्वस्थ बनाइरहेको छ। यो स्याउलाई टल्काएर व्याक्स गर्नु हुँदो रहेछ, त्यो टल्किएको त्यो स्याउ देख्नुहुन्छ। यी कुराहरूले हामीलाई अस्वस्थ बनाइरहेको छ। अब म उपवासतिर लागेँ। उपवास भनेको चाहिँ केही समयको लागि खानापिना छोडिकन आफ्नो हृदय र शरीर प्रभुतिर केन्द्रित गर्ने समयलाई उपवास भनेर हामी भन्दछौँ। र बाइबल अनुसार चाहिँ एक दिनको उपवास यो चाहिँ यहूदाको पुस्तक र पहिलो सामुएलको पुस्तकमा पाइन्छ। 3 दिनको उपवास यो एस्तरको पुस्तकमा पाइन्छ। 7 दिनको उपवास यो पहिलो सामुएलको पुस्तकमा पाइन्छ। अनि 14 दिनको उपवास यो प्रेरितको पुस्तकमा पाइन्छ। अनि 21 दिनको उपवास यो दानियलको पुस्तकमा पाइन्छ। र 40 दिनको उपवास यो व्यवस्था र मत्तीमा हामी पाउँदछौँ। र अहिले चाहिँ दानियल फास्टिङ भनेर भनिँदो रहेछ अथवा दानियलको उपवास भनेर भनिँदो रहेछ। यहाँ चाहिँ आफूलाई मन परेको केही कुरा केही समयको लागि दिएर प्रभुसँग त्यसरी समय बिताउनु हुँदो रहेछ। जस्तो कि तपाईँलाई साह्रो मासु मनपर्छ भने मासु केही समयको लागि छोडेर अथवा सोसल मिडिया अथवा फोनहरू नचलाएर त्यसरी पनि उहाँहरू कोही कोही फास्टिङ गर्नुहुँदो रहेछ। र बाइबल अनुसार हामीले हेर्ने हो भने उपवास भनेको चाहिँ एउटा ठुलो आत्मिकी हतियार हो। हामी यहाँ बाइबलमा भएको यहाँ व्यक्तिहरूलाई हामी जब निहाल्छौँ तब हामी त्यहाँ देख्दछौँ कि उपवास उहाँहरू एकदमै सङ्कष्टमा भएको बेला उहाँहरूले उपवास बस्नुभएको हामी पाउँदछौँ। जस्तो कि एस्तर रानी जब मोर्दकाईले त्यहाँनिर यहुदीहरूलाई यहाँ खतम पार्ने उहाँले योजना त्यसरी ल्याउनु भयो तब उहाँहरू उपवास बस्नुभयो। त्यति मात्रै होइन, दाउद राजा पनि त्यहाँ हामी उपवास उहाँ बस्नुभएको देख्दछौँ। र प्रभु येशू ख्रीष्टले त झन् के भन्नुभयो भने जब उहाँको चेलाहरूले त्यो भूत धपाउन सकेनन् र उहाँले आएर त्यहाँनिर त्यो भूत उहाँले त्यो एउटा बच्चालाई निको पार्नु पर्यो र पछि गएर उहाँको चेलाहरूले सोध्नुहुन्छ हामीले चाहिँ किन गर्नु सकेनौँ भन्दाखेरि यस प्रकारको भूत चाहिँ उपवास र प्रार्थना बिना निस्किँदैन भनेर उहाँले त्यसरी त्यहाँ भन्नुहुन्छ। र यो उपवास चाहिँ एकदमै हाम्रो यो क्रिस्चियनहरूको आत्मिकी हतियार हो। तर हाम्रो अस्वास्थ्यपनको कारणले आज हामी उपवास बस्न सकेका छैनौँ। कतिको ग्यास्ट्रिक छ, कतिको सुगर छ, खानै पर्छ, उपवास हामीले लिन सकेका छैनौँ। खानेकुरा अस्वस्थ भएको बेला नै हामीलाई अहिले दुई प्रकारको यो खन्चुवापनको आत्माले सताएको छ। एउटा शारीरिक खन्चुवापन, एउटा आत्मिक खन्चुवापन। चाहेभन्दा बेसी मान्छेहरूले खाएको खाएकै छन् र यो चाहिँ हाम्रो शरीरमा पनि यो एभिडेन्स छ, यो प्रमाण छ। हामी पातलो मान्छेलाई पनि ए कति दुब्लाएको भनेर खानुपर्छ भनेर मोटाउ भनेर हामी त्यसरी भन्छौँ। र हामी जङ्क फुड, बाहिरको कुराहरू चाउचाउ इत्यादि इत्यादिहरू खाएको खाएकै खाएको खाएकै गरिरहेको छौँ। र यी कुराहरूले तपाईँलाई शारीरिक रूपमा स्वास्थ्य बनाइरहेको छैन। त्यस्तै गरी यो आत्मिक खन्चापन चाहिँ के हो भने तपाईँले फोनमा धेरै समय बिताएको बिताएकै, फोनमा भिडियो हेरेको हेरेकै अथवा मुभी हेरेको हेरेकै गरेर तपाईँले त्यसरी बिताइराख्नु भएको अथवा मैले नै त्यसरी बिताइरहेको मलाई पाइरहेको छु। र यसले चाहिँ के गर्दो रहेछ भने यो उपवासको दोस्रो भाग जुन चाहिँ प्रभुसँग आफ्नो हृदय केन्द्रित गरेर समय बिताउनु पर्ने हो, त्यो भागलाई यसले रोक्दो रहेछ। मानिलिउँ उदाहरणको लागि म प्रार्थना गर्नु बस्यो भने म प्रभुलाई भन्नुपर्दाखेरि चाहिँ म भन्न सक्छु, प्रभु मलाई यस्तो भइरहेको छ, मलाई सहायता गर्नुहोस्, प्रभु मेरो जीवनमा परमेश्वर आशिष दिनुहोस्, मलाई परमेश्वर पिता सहायता गर्नुहोस्, तपाईँको छोरा बनाउनुहोस्, अझै तपाईँमा हुर्किन बढ्न सहायता गर्नुहोस्। म यसरी चाहिँ भन्न सक्छु, प्रभुलाई माग्न सक्छु। तर यो प्रार्थनाको अर्को एकदमै महत्त्वपूर्ण भाग जुन चाहिँ प्रभुबाट सुन्ने हो, जब शान्त समयमा म यसरी बस्छु, एकछिनपछि मन डुल्न थालिहाल्छ। किनभने हाम्रो यो अटेन्सन स्प्यान भनेर भनिन्छ, यो ध्यान दिने समय घटेर गइसकेको छ। म 2015मा जब थाइल्यान्डमा यो मुभी मेकिङ पढिरहेको थिएँ, त्यहाँ उहाँहरूले भन्दै हुन्थ्यो मानिसहरूको ध्यान दिने समय अहिले 7 मिनटमा पुगेको छ। र अहिले त्यो त 10 वर्ष अगाडिको कुरा हो, अहिले त झनै घटेर गइसक्यो होला। अहिले त टिकटकको जमाना आएको छ, 40 सेकेन्डको भिडियो त हामी राम्रोसँग हेर्न सक्दैनौँ, मन परेन भने एकैछिनमा फ्याट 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 गरिहाल्छौँ। र यसले चाहिँ के गर्दो रहेछ भने तपाईँको यो ध्यान दिने समयलाई यसले असर पुर्याउँदो रहेछ। र शारीरिक खन्चापन र आत्मिकी खन्चापनले गर्दाखेरि हामीलाई अझै अस्वस्थ बनाइरहेको छ। र यो एकदमै महत्त्वपूर्ण यो आत्मिकी हतियार हामीलाई बोक्नदेखि, हामीलाई भिर्नदेखि, हामीलाई यस प्रयोग गर्नदेखि हामीलाई यो अस्वास्थ्यपनले असर पुर्याइरहेको छ। र मेरो दाजुभाइ दिदीबहिनीहरू, उपवासको धेरै फाइदाहरू छन्, तर म यहाँ 6वटा जस्तो चाहिँ तपाईँहरूको सामने म ल्याउँदैछु। पहिलो चाहिँ यसले तपाईँलाई स्वतन्त्र तुलाउँछ। यो हामी यशैया 58:6 हेर्नेछौँ। अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र भनेर यहाँनिर लेखिएको छ। तपाईँको शरीरमा, तपाईँको शरीरले जुन प्रकारको बन्धनमा तपाईँलाई राखेको छ, उपवास लिनु हुँदाखेरि चाहिँ यसले त्योबाट स्वतन्त्र तुलाउँछ। र बाइबलले चाहिँ शरीरको बारे यस प्रकारले भनेको छ। यो सबै बाइबलको पदहरूबाट उद्धृत गरिएको हो र म सरर पढिदिनेछु तपाईँहरूको माझमा। बाइबलले भन्छ कि शरीर अशुद्धता र कामुकताको दास हो, रोमी 6:19। पापको नियम पालन गर्छ, रोमी 7:25। वासना र लालसाले भरिएको छ, गलाती 5:24। सर्वनाश ल्याउँछ, गलाती 6:8। आत्माको विरुद्ध युद्ध गर्छ, पहिलो पत्रुस 2:11। र यसमा केही राम्रो हुँदैन, रोमी 7:18। यो शरीर नै हो जसले व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियकटपन, अश्लील मोजमजा उत्पन्न गर्छ, गलाती 5:19-21। र उपवास बस्दाखेरि चाहिँ तपाईँको शरीर कमजोर हुन्छ र तपाईँको आत्मा त्यतिखेर चाहिँ बलियो हुन्छ। र यी यी कुराहरूबाट तपाईँलाई छुटकारा उपवासद्वारा प्रभुले दिनुहुन्छ। दोस्रो, यसले चङ्गाई ल्याउँछ। र यो हामी छोटकरीमा हेर्नेछौँ। भजन सङ्ग्रह 35:13 यहाँ दाउद राजाले उपवास आफ्नो शत्रुहरू निको होस् भनेर यहाँ उपवास बस्नुभएको हामी देख्दछौँ। म यसलाई पढिदिनेछु। तापनि तिनीहरू बिरामी हुँदा मैले भाङ्राको वस्त्र लगाएँ र उपवास बसेर आफूलाई दीन बनाएँ। र हामी देख्छौँ कि यहाँनिर उपवासद्वारा उहाँले शारीरिक चङ्गाईको लागि यहाँ प्रार्थना गर्नुभएको हामी पाउँछौँ। र मैले अघि भनेको थिएँ प्रभु येशू ख्रीष्टले त्यहाँ एउटा बालकलाई निको पार्नुभएको भनेर। र यो मत्ती 17:16 छ। त्यहाँ जब त्यो बुवाले आफ्नो छोरालाई लिएर आउनुहुन्छ त्यो भूतात्मा लागेको, तब त्यहाँनिर चेलाहरूले निको पार्न सक्दैनन्, तर प्रभुले निको पार्नुहुन्छ। र प्रभुले त्यस लगतै भन्नुहुन्छ कि उपवास र प्रार्थना बिना चाहिँ यस किसिमका भूतात्माहरू निस्किँदैन भनेर त्यहाँ हामी पाउँदछौँ। र तेस्रो, यसले तपाईँलाई आत्मिक तौरमा बलियो बनाउँछ। हामी देख्छौँ प्रभु येशू ख्रीष्टलाई 40 दिनसँग शैतानले परीक्षा गरिरहेको थियो र अन्तिमको मात्रै यहाँ रेकर्डेड छ अथवा बाइबलमा छ। र हामीले यो बुझ्नुपर्छ कि प्रभु त्यतिखेर कमजोर हुनुहुन्थेन, उहाँको शरीर चाहिँ सबसे कमजोर अवस्थामा पुग्नु भएको थियो होला, किनकि 40 दिनको उपवास बस्न एकदमै गाह्रो हुन्छ। र उहाँको शरीर एकदमै कमजोर अवस्थामा भए पनि उहाँ आत्मामा चाहिँ एकदमै बलियो अवस्थामा उहाँ त्यतिखेर हुनुहुन्थ्यो। र उहाँले त्यतिखेर भन्नुहुन्छ यस्तो लेखिएको छ, यस्तो लेखिएको छ, यस्तो लेखिएको छ भनेर तीनचोटिमा उहाँले बाइबलको पदहरू उहाँले भनेर शैतानलाई हराउनुहुन्छ। र यो एकदमै यो अझै गहिरो कुरा छ। योमा यही कुरामा यही 3 पोइन्टमा आदम र हव्वा फसेका थिए र प्रभु येशू ख्रीष्ट चाहिँ उहाँले त्यो कुरालाई यहाँनिर विजय गर्नुभएको हामी यहाँ देख्दछौँ। चौथो पोइन्ट, यसले सहायता ल्याउँछ। जब एज्रा पुजारी उहाँहरू यो बेबिलोनदेखि यरूशलेम जाँदै गर्नुहुन्छ, तब उहाँले उपवास बसिकन प्रभुसँग सहायता माग्नुहुन्छ र हामीले त्यहाँ उहाँले सहायता पाउनुभएको हामी देख्छौँ। र यति मात्रै होइन, पाँचौँ पोइन्टमा चाहिँ हामीले यहाँ प्रभुद्वारा उहाँको इच्छा प्रकट भएको अथवा उहाँको योजना प्रकट भएको पनि हामी पाउँदछौँ। यो प्रेरित 3:2 देखि म पढिदिनेछु। तिनीहरूले प्रभुको आराधना गरिरहेको र उपवास बसिरहेको बेला पवित्र आत्माले भन्नुभयो, मेरो निम्ति बर्नबास र साउललाई त्यसको कामको लागि अलग गर, जुन कामको निम्ति मैले तिनीहरूलाई बोलाएको छु। 3 तब उपवास र प्रार्थना गरेर तिनीहरूले उनीहरूमाथि आफ्नो हात राखेर उनीहरूलाई बिदा दिए। भन्नु खोजेको, जब उहाँहरू उपवास र प्रार्थना गरेर बसिराख्नु भएको थियो, पवित्र आत्माले उहाँहरूलाई छान्नुभयो अथवा उहाँहरूको योजना प्रकट गर्नुभयो। र तपाईँलाई पनि आज लागिरहेको छु, म आज विदेश जाउँ कि नजाउँ, आज म यो सब्जेक्ट पढौँ कि नपढौँ, आज म डक्टर बनौँ कि नबनौँ, अथवा इन्जिनियरिङ पढौँ कि नपढौँ भने त्यस्तो तपाईँलाई लागिरहेको छ भने प्रभुसँग तपाईँ प्रार्थना र उपवास बस्नुहोस्। प्रभुले तपाईँलाई उहाँको योजना प्रकट गर्नुहुन्छ अथवा तपाईँको जीवनमा तपाईँको के को लागि बनिएको भनेर उहाँले प्रकट गर्नुहुन्छ। र अन्तिम छैटौँ पोइन्ट चाहिँ एकदमै महत्त्वपूर्ण छ। यसले चाहिँ तपाईँलाई तपाईँको मिनिस्ट्रीको लागि यसले तयार पार्दछ। हामी देख्दछौँ कि मोसा र प्रभु येशू ख्रीष्टले पनि आफ्नो मिनिस्ट्री सुरु गर्नुभन्दा अगाडि अथवा मोसाले 10 आज्ञा पाउनुभन्दा अगाडि 40 दिनको उपवास बस्नुभएको पाउँदछौँ भने प्रभु येशू ख्रीष्टले आफ्नो मिनिस्ट्री पुरा पुरा रूपमा सुरु गर्नुभन्दाखेरि 40 दिनको उपवास बसेको पाउँदछौँ। र हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामी चाहिँ पापी मानिस हौँ, तर जीवित प्रभु येशू ख्रीष्ट त यहाँ धरतीमा आउनुहुँदाखेरि उहाँले उपवास बस्नुभयो भने मिनिस्ट्री गर्नको लागि हामी त को न हो र? र हामी उपवास बस्नै पर्छ। यदि तपाईँहरू पनि प्रभुको काम गर्नु चाहनुहुन्छ अथवा आफ्नै जीवनमा पनि आफ्नो कामहरूद्वारा प्रभुको राज्य ल्याउन चाहनुहुन्छ भने उपवास तपाईँहरू बस्नै पर्छ। र अब म निष्कर्षतिर आएको छु। यो पुरानो करार अथवा प्राचीन समयमा चाहिँ बोसोलाई राम्रो एउटा मासुको अङ्ग अथवा पार्ट स्वरूप लिइँदो रहेछ। अहिलेको समयमा हामी मासु पसलमा गयौँ भने यो बोसो चाहिँ नहालिदिनुहोस् भनेर हामी त्यसरी आग्रह गर्दछौँ। तर मैले यो रिसर्च गर्दाखेरि चाहिँ बोसोलाई राम्रो कन्सिडर गरिँदो रहेछ र यो चाहिँ बाइबलमा पनि हामी पाउँदछौँ। नेपाली बाइबलमा चाहिँ उहाँले अलिकति मिलाएर राखिदिनु भएको छ, तर इङ्ग्लिस बाइबलमा चाहिँ ठ्याक्कै छ। म पहिला नेपालीमा पढिदिनेछु अनि म इङ्ग्लिसमा छोटकरीमा भनिदिनेछु। उत्पत्ति 45:18 मा, र तिमीहरूका बुबा र तिनको परिवारका सबैलाई लिएर मकहाँ आओ, मिश्रको सबैभन्दा असल ठाउँमा म तिमीहरूलाई दिनेछु र तिमीहरूले यस देशको असल उब्जनी खानेछौ भनेर नेपाली बाइबलमा लेखिएको छ भने इङ्ग्लिसमा चाहिँ यो अन्तिम भागलाई and you will eat the fat of the land भनेको चाहिँ तिमीहरूले यो ठाउँको बोसो अथवा राम्रो राम्रो चिजहरू तिमीहरूले खानेछौ भनेर यसरी लेखिएको छ। र मैले यहाँनिर जोड्न खोजेको कुरा चाहिँ उपवास बस्दाखेरि चाहिँ तपाईँको हृदय, तपाईँको शरीरको त्याग र तपाईँको हृदयको ध्यान एकैचोटि हुने भएकोले यसले तपाईँलाई प्रभुमा अझै दह्रो बनाउने, अझै नजिक लग्ने काम गर्दछ। र यो बाइबलमा त्यस्तो त लेखिएको छैन, तर हामी देख्दछौँ कि अघि मैले भनिहालेँ, जब एस्तर रानीलाई त्यहाँनिर यहुदीलाई हामानले नष्ट पार्ने विचार गरे, उहाँहरूले उपवास बस्नुभएको हामी पाउँदछौँ। कसैलाई पनि त्यहाँनिर सङ्कष्ट गाह्रो भएको अवस्थामा उहाँहरूले उपवास बस्नुभएको हामी त्यहाँ देख्दछौँ। र अघि पनि भने, म फेरि पनि भन्छु, प्रभु येशू ख्रीष्टले भन्नुभयो, तर यस प्रकारको आत्मा चाहिँ उपवास र प्रार्थना बिना जाँदैन भनेर यहाँ भन्नुभएको छ। र यी कुराहरूले हामी देख्न सक्दछौँ कि उपवास एकदमै महत्त्वपूर्ण छ। र बाइबल अनुसार हामी उपवास बस्दाखेरि चाहिँ हामी देखावटीपनमा होइन, हामी भेटी दिँदाखेरि कति दियौँ भनेर त्यसरी हामी लेखेर दिँदैनौँ अथवा यसरी भेटीको डालामा यसरी हाल्दैनौँ। त्यस्तै गरी उपवास बस्यो भनेर पनि बाइबल अनुसार चाहिँ हामी त्यसरी घोषणा त्यसरी गर्दैनौँ। यो चाहिँ प्रभु र तपाईँको बिचको समय हो। त्यति मात्रै होइन, हामी कतिजनाले चाहिँ यस्तो पनि गर्दो रहेछौँ, तपाईँले दिनभरि कामको व्यस्तताले खानु बिर्सिनु भयो र ए ल अब म चाहिँ उपवास बसेँ है भन्ने खाले त्यसरी पनि भन्नुहुँदो रहेछ। र त्यस्तो खालको उपवास चाहिँ हुँदैन। र उपवास बस्दाखेरि चाहिँ तपाईँले प्रभुसँग अगाडि नै एउटा योजना बनाएर योजनाबद्ध तरिकाले म यो दिन चाहिँ उपवास बस्छु भनेर त्यसरी छुट्याएर अनि आफ्नो शरीरलाई खानेकुराहरूदेखि वञ्चित गरेपछि अर्को महत्त्वपूर्ण भाग चाहिँ यो प्रभुसँग समय बिताउनु हो।
हामी धेरैले कतिले खानापिनाहरू छोडेर बस्छौँ, तर उहाँसँग समय बिताउँदैनौँ र यो पनि हुँदैन। र मलाई अस्ति एउटा भाइले एकदम राम्रो कुरा गर्नुभयो, दाइ थाहा छ यो उपवास बस्दाखेरि हामी खालि यो खानेकुरामा धेरै यो केन्द्रित हुन्छौँ, तर यो होइन नि, हामी हृदयमा केन्द्रित हुनुपर्छ भनेर त्यो भाइले भन्दै हुन्थ्यो। र एकदम ठिक कुरा गर्नुभयो। उपवास बस्दाखेरि ओ मैले यो खानेकुरा छोडेको छु भनेर त्यसरी होइन, तर ओ म प्रभुको निम्ति भनेर म यसरी बसिरहेको छु भनेर हामी त्यो हृदयको त्यो अवस्थामा, त्यो स्टेटमा चाहिँ हामी हुनुपर्दछ। यो प्रभुको निम्ति म गर्दैछु भनेर, मैले के गुमाइरहेको छैन तर मैले के पाइरहेको छु भनेर त्यसरी हामी हुनुपर्दछ। तर मेरो दाजुभाइ दिदीबहिनीहरू, दुःख लाग्दो कुरा हामीले हेरिहाल्यौँ, उपवास एउटा ठुलो हतियार हो भनेर, उपवास महत्त्वपूर्ण छ भनेर हामीले हेऱ्यौँ, तर हाम्रो शारीरिक र आत्मिक अस्वास्थ्यपनको कारणले गर्दाखेरि यो असम्भव भएको छ। चाहनुहुन्छ त्यही पनि सक्नुहुन्न। म अस्ति अलिक समय अगाडि म एक दिनको उपवास बसेको थिएँ। मैले उपवास बस्दाखेरि खानेकुराहरू मात्रै छोडेको थिएँ, पानी चाहिँ कहिले पनि छोडेको थिइनँ। यसपालि चाहिँ म एक दिनसम्मको लागि खाना र पानी दुइटै छोड्छु भनेर मैले निर्णय गरेँ र 24 घन्टामा त मेरो त घाँटी टालिएछ, घाँटी टालियो। अनि त्यस पछाडि मैले 24 घन्टामा फास्टिङ ब्रेक गरेँ, अनि त्यस पछाडि पानी खाएँ अनि खानेकुरा खाएँ र त्यही पनि लगभग 1-2 हप्तासम्म मेरो घाँटी टाँसेको टाँसेको जस्तै भयो। यस्तै अस्वास्थ्यपनको कारणले गर्दाखेरि मेरो दाजुभाइ दिदीबहिनीहरू, हामीले यो आत्मिक हतियार भिर्नै पाएको छैनौँ। अहिले हाम्रो भनाइ छ नि, हरेक परिवारबाट एकजना बाहिर हुनुहुन्छ भनेको जस्तै हरेक परिवारमा एकजना बिरामी हुनुहुन्छ अहिले। यो दुःख लाग्दो कुरा हो। हामीले अब हाम्रो जीवनशैलीमा पनि परिवर्तन लिएरै आउनुपर्छ। जापानिजमा एउटा भनाइ रहेछ, हारा हाचिबु भनेर, भनेको 80% पेट भरिन्जेलसम्म खाने भनेर। उहाँहरूले, मैले त्यहाँ देखेँ, म अस्ति जापानमा जाँदाखेरि त्यहाँ टन्नै टन्नै लिएर खानेकुराहरू रेस्टुरेन्टमै खाँदाखेरि पनि त्यसरी दिइँदैन रहेछ, ठिक्कको दिइँदो रहेछ। र मैले त्यहाँनिर मानिसहरू हेर्दाखेरि पनि त्यस्तो मोटो यस्तो भएको देखिनँ, तर उहाँहरू बुढोपाकाहरू पनि काम गरिरहेको र स्वास्थ्य भेटे। तर हामी कति चाहिँ यो सत्य चिनेको देशमा अथवा सत्य पाइसके पनि खन्चापनको पापलाई चाहिँ हामीले त्याग्न सकेको छैनौँ। एउटा मेरो अङ्कलले भन्दै हुन्थ्यो, उहाँ जब एउटा विदेशमा एउटा देशमा जानुभयो, उहाँले एउटा ठुलो मान्छेलाई देखेर यसरी अङ्कल अङ्कल भनेर बोलाउनु भएछ। मेरो अङ्कल 50 वर्षको जस्तो हुनुहुन्थ्यो रहेछ र उहाँको साथीले मलाई तानिहालेछ, ए त्यो त 16-17 वर्षको केटा हो भनेर तानिहाल्नु भएछ। भन्नु खोजेको उहाँले धेरै खानुभएको कारणले, उहाँलाई ठुलो देखिएको कारणले उहाँले अङ्कल अङ्कल भन्नु पुग्नुभयो। मेरो दाजुभाइ दिदीबहिनीहरू, बाइबलले सन्तुलनको कुरा गर्छ। तपाईँहरूले आज के व्यायाम गरिराख्नु भएको छ, के एक्सर्साइज गरिराख्नु भएको छ, के तपाईँले के खाइराख्नु भएको छ भन्ने तपाईँले त्यो निहालिराख्नु भएको छ, कति खाइरहेको छु, के खाइरहेको छु भनेर के सोचिराख्नु भएको छ, के तपाईँले आफ्नो स्वास्थ्यको बारे तपाईँले निहालिराख्नु भएको छ, विचार गरिराख्नु भएको छ मेरो स्वास्थ्य कस्तो छ भनेर, कि दुखे पछाडि मात्रै डक्टरकोमा जाने, त्यस्तो गरिराख्नु भएको छ। मेरो दाजुभाइ दिदीबहिनीहरू, यो शरीर तपाईँको मन्दिर हो। हामीले ठुलो पाप र सानो पाप भनेर छुटाउँदो रहेछौँ। ठुलो पापमा चाहिँ व्यभिचार, यो हत्या, हिंसालाई जोड्दो रहेछौँ र यस्तो कुराहरूदेखि चाहिँ हामी टाढा बस्दो रहेछौँ। तर याकुबको पुस्तक 2 अनुसार भेदभाव पनि पाप हो भनेर भनिरहेको छ। त्यस्तो सानो पाप, भेदभाव, यो खन्चुवापनहरूमा चाहिँ हामी त्यस्तो ध्यान दिँदैन रहेछौँ। र प्रभुले पहिलो कोरिन्थीमा भनेअनुसार यो शरीरलाई हाम्रो मन्दिर हो भनेर भनिएको छ। र हामी रक्सी चुरोट चाहिँ खाँदैनौँ, तर यो पायो भन्दैमा ग्याम ग्याम यति धेरै खाने, त्यस्तो कुरामा चाहिँ हामी वास्तै नगर्दो रहेछौँ। ए आज एक दिन त हो नि भनेर त्यसरी खाइरहेको छौँ। र यो पनि ठिक होइन मेरो दाजुभाइ दिदीबहिनीहरू। हामी हाम्रो स्वास्थ्यको कारण यो आत्मिकी हतियार हामीले भिर्न पाएका छैनौँ, सकेका छैनौँ। र समय आइसकेको छ, तपाईँले आत्मिक आँखा खोलेर हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ कि यहाँनिर जहाँ पाइ त्यहीँ यहाँनिर शैतानको क्रियाकलापहरू तपाईँ देख्न सक्नुहुन्छ, आत्मिकी बन्धनहरू तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस्, के अरे आफ्नै छोराछोरीहरू 2-4 वर्षमा एकचोटि भेट्छन्, बुवा काम गर्नु गइराखेका छन्, यहाँनिर छोराछोरी सानो हुर्किरहेका छन्, आमा काम गर्नु गइराख्नु भएको छ बाहिर, छोराछोरी यहाँनिर आफै हुर्किरहेका छन्। छोराछोरी बिरामी हुन्छन्, बुवा आमाले फेसबुक मेसेन्जरबाट मात्रै त्यसरी कुरा गर्नु पाउनुहुन्छ।
र यो आत्मिक आँखा खोल्ने हो भने यहाँनिर धेरै बन्धनको कुराहरू छन्। तर हामी बाइबलले भनेअनुसार हामी यो संसारको नुन र ज्योति हौँ। हामी यो डक्टरहरू हौँ, यहाँनिर आत्मिक डक्टरहरू हौँ, चङ्गाई ल्याउने हामी व्यक्तिहरू हौँ। तर हामी नै बिरामी भएर बसिरहेका छौँ, हामी नै शारीरिक बिरामी भएर बसिरहेका छौँ। कसरी कसले सुसमाचार सुनाउने, कसले चङ्गाई गरेर हिँड्ने, कसले यो शैतानको आत्मिक बन्धन, यो शैतानको राज्यलाई कसले नष्ट पार्ने? बाइबल अनुसार के तपाईँ र म होइन र? त्यस भएर आजको वचनमा मैले के भन्न चाहिरहेको छु भने स्वास्थ्य हामी फेरि लियौँ, एक्सर्साइज गर्न थाल्यौँ, के खाइरहेको छु भनेर हेरौँ, स्वास्थ्यकर खानेकुरा खाऊँ, बाहिर धेरै खान छोडौँ, चिल्लो चाप्लो धेरै कुराहरू नखाऊँ, पिरो। र हामी संसारको नुन र ज्योति हौँ। आजको वचन यति भनेरै म राख्नेछु। जय मसीह सबैजनालाई।